नमस्ते सबैजनालाई। आज मे 21 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको बेसिक इन्फर्मेसन लिएर आएको छु। आज नेप्सेमा 23 अङ्कको वृद्धि देखियो। 1.14% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2115मा क्लोजिङ दिएको छन्। यो 2100मा हिजो पनि पुग्न पुगेको थियो बजार, तर 2100मा क्लोजिङ दिन सकेन होइन। तर आज चाहिँ सर्लक्कै 2100लाई पार गरेर 2100 माथि क्लोजिङ दिएको छन्। 2100 मुनि धेरै नै भएको थियो, 2100 मुनि बजार बसेको, तर आज चाहिँ सर्लक्कै 2100लाई ब्रेक गरेर 2100 माथि बजार बसेको छन्। यो एकदमै पोजिटिभ सेन्टिमेन्ट हो। वृद्धिले पनि निरन्तरता पाइरहेको छन्। आजको क्यान्डलको कुरा गर्नुपर्दा क्यान्डल पनि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। यसले के इन्डिकेट गर्छ भने बजार चाहिँ अप ट्रेन्डमा नै जान सक्छ, वृद्धिमा नै धेरै शक्ति छ भन्ने बुझिन्छ, बायरहरू स्ट्रङ छन् भन्ने बुझिन्छ। हामी आज यसमा चाहिँ बेसिक इन्फर्मेसन मात्रै हेर्नेछौँ। अर्को के अरे फुल भिडियो हेर्नलाई चाहिँ युट्युब च्यानलमा जानु होला। आज 2095मा ओपनिङ भएको थियो बजार, तर त्यसपछि लगत्तै बजार 2081-82सम्म पनि आइपुगेको थियो। तर त्यसपछिको अप ट्रेन्ड चाहिँ एकदमै राम्रो रहेको थियो होइन। हायर हाई बनाएर आजको हाई बिन्दु 2017सम्म पनि पुगेको थियो बजार, तर त्यहाँबाट थोरै सस्टेन भएर 2015मा क्लोजिङ दिएको छन्। 5 अर्ब 20 करोडको आजको इन्टरडेमा कारोबार भयो भने 1 करोड 32 लाख किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। कारोबार रकम पनि अनि भोल्युम पनि बिस्तारै बढिरहेको छन्, बजार पनि बढिरहेको छन्। यसले के इन्डिकेट गर्छ भने अप ट्रेन्डमा नै ज्यादा शक्ति छ है, बाइङमा नै ज्यादा के अरे रिवार्ड छ भनेर एजम्सन गर्न सकिन्छ। 194 कम्पनीका लगानीकर्ताले कमाएका छन्, 43वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। आजको इन्टरडेमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने लगभग 8वटा जतिको सर्किटकै लेभलमा वृद्धि भएको देखियो। जानकी फाइनान्स, अनि त्यसपछि यो निरोडे मिरमिरे लघुवित्त, सामुदायिक लघुवित्त अनि मध्य भोटेकोशी, हिमालयन लघुवित्त वित्तीय संस्था, यिनीहरूको आजको इन्टरडेमा सर्किटकै लेभलमा वृद्धि भएको देखियो। अनि त्यसपछि टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने साइन, भगवती हाइड्रो पावर, अनि त्यसपछि यो रिभर फल्स, अनि त्यसपछि मन्डो हाइड्रो पावर, यिनीहरूको चाहिँ आजको इन्टरडेमा गिरावट टप लुजर्समा नाम देखियो। अनि त्यसपछि टप टर्नओभरको के अरे कुरा गर्नुहुन्छ भने पोखरा फाइनान्स, सिएसडिसी, केपिसिएल अनि माउन्टेन इनर्जी अनि यो सिङ्गाटी हाइड्रो पावर, यिनीहरूको आजको इन्टरडेमा धेरै मूल्यमा कारोबार भएको देखियो। आजको इन्टरडेमा 73,667 चोटि किनबेच भयो भने 317वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको देखियो। आज सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो बढेको सब इन्डेक्स फाइनान्स रहेको छन्, त्यसपछि हाइड्रो पावर। फाइनान्स इन्डेक्समा आज 3.55% को वृद्धि देखियो। हाइड्रो पावर इन्डेक्समा 2.16, त्यसपछि ब्याङ्किङ सब इन्डेक्स बढेको छन् 1.77%ले। अनि त्यसपछि माइक्रो फाइनान्स इन्डेक्समा पनि 1.47% को वृद्धि देखिएको छन्। अनि आजको वृद्धिलाई के अरे रोकवाट गर्ने सेक्टर भनेको चाहिँ विकास ब्याङ्क अनि त्यसपछि ट्रेडिङ इन्डेक्स रहेको छन्। यिनीहरूको चाहिँ आज रेडमा रातोमा बन्द भएको छन्। अनि अरू सेक्टरहरू 1% भन्दा कमले वृद्धि हुने sector investment, life insurance, manufacturing and processing, mutual fund, non life र ट्रेडिङ इन्डेक्सको चाहिँ आजको इन्टरडेमा 1% भन्दा कमले वृद्धि भएको देखिएको छन्। हस् त, आजको भिडियो यति नै रहेको थियो। अपडेट गर्नु पऱ्यो भने म अपडेट गर्दै गरौँला। फुल भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा मैले टेक्निकल एनालाइसिस अनि फन्डामेन्टल अनि त्यसपछि न्युजहरू, ट्रेडर फ्लोर सिट अनि त्यसपछि सेक्टर वाइज एनालाइसिस गरेर कुन सेक्टरमा चाहिँ हामीले अहिलेको के अरे ज्यादा प्रोफिटेबल रहेको छन् त्यो कुराहरू पनि गरेको छु। Thank you, bye bye.